माथि जाने बाटो नि हुन त्यही होइन अङ्कल?
यही हो।
तारेभिर जाने।
तारेभिर जाने बाटो यही हो। तारेभिर लगभग पुरै ढलान भएपछि अलिकति बाँकी छ कि।
तारेभिरको?
अँ, दुई ठाउँ अलिकति बाँकी छ।
हजुर।
सबै
नपताउनु भएर त्यो डाँडा राम्रो चल्यो, पहिले सुन्दर जलो त्यस्तो चलेको थियो अङ्कल।
सुन्दर जल त फ्लप खायो नि अब त।
अब त सुन्दर जलो त्यही त।
सुन्दर जल त कामै छैन नि अहिले त।
अहिले त कामै छ भन यो बरु पहिला ठिक थियो सुन्दर जल बरु।
होइन, पहिला सुन्दर जल जान्थ्यो, अहिले त यो खोला मात्रै हो, खोलामा पनि मान्छे मरेको मरे गर्ने।
मरे मरे गर्ने भयो।
अनि एकदम शुक्रबार र शनिबार हेर्नुपर्छ कि बाबा यहाँ।
मान्छे डढ्ने भयो क्या। हजुर।
आइतबार, शुक्रबार, शनिबार ओ मान्छे खुट्टा टेक्ने ठाउँ चाहिँ हुँदैन भयो।
यस्तो पो छ है यहाँ र। अनि
एउटा भाले 3500।
लोकल भाले चाहिँ कहाँ ल्याउनुहुन्छ अहिले? लोकल भाले?
लोकल भाले सबैतिर छ यहाँ पालेको भालेहरू कहाँ भयो 600 रुपियाँ किलोमा। यतातिर सब छ।
ए, 600 रुपियाँ किलोमा?
600 रुपियाँ किलोमा। यहाँ त जहाँ पनि यहाँ यो घर पछाडि पनि छोडेर पालेको छ है।
ए, पुरै छोडेर पारे?
पुरै छोडेर पालेको यो घर पछाडि त्यहाँ हो कुखुरा पुरै छोडेर पालेको।
अहिले त खसीको मासु भन्दा बरु त्यही ठिक छ नि बरु, हो कि भन्नु त?
कुखुरा, लोकल कुखुरा लोकल कुखुरा एकदम ठिक छ। मैले त हिजो ल्याएर आएको।
अँ, दाइले भन्दैन नि त्यो बनाउनु देखा।
बनाउनु दिएको भाले।
अङ्कल आन्टी जानुभयो लिनलाई?
ऊ यहाँ पर माथि गाउँबाट लिएर आएको।
ए।
जति पनि पाउँछ यता त। छोडेर राखेको। उयो घर पनि पछाडिपट्टि छोडेर पालेको रहेछ, त्यो कटहरू खुवाएर। उयो घरमा, यो घरको त दुईटाको लग्यो, अब तिनवटा पाइन्छ।
यो घरमा?
अँ, यो घर।
ए।
हामीले ल्याएको त हिजो ऊ त्यो छाप्रो छ नि, ऊ त्यो माथि।
हजुर।
ऊ त्यो माथि छाप्रो छ नि, हो त्यहाँबाट ल्याएको।
ए। सबै।
यस्तै गरी खोजेर लाने होइन, यस्तै छोडेको भालेहरू।
हजुर।
उसो खोरमा पालेको नलाने कि।
छोडेको प्योर लोकलै के हुन्छ नि हजुर।
लोकल भाले छोडेर पालेको हुन्छ नि, पाइहाल्छ, त्यसको टेस्टै फरक हुन्छ, सार पनि हुन्छ मासु।
त्यसको टेस्ट फरकै हुन्छ नि। एकदमै हो।
अनि त्यो त्यस्तो त्यस्तो भाले खोज्ने, अनि लोकल बोक्रा राख्ने कि। लोकल बोक्रा चारवटा घट्ने कहिले पनि नघटाउने कि, गयो कि अर्को ल्याएर थपिहाल्ने कि।
थपिहाल्ने, एकदमै राम्रो। त्यस्तो भयो भने चाहिँ तपाईँको चाहिँ
अनि मान्छेले अनि जहिले पनि हुन्छ भन्ने हुन्छ कि।
एकदमै।
हामीले सधैँ दिनु सक्ने मात्रै दिने कि।
अँ, यति चाहिँ मैले दिन सक्छु है।
यति चाहिँ हाम्रो खाली नै हुन्छ। मान्छेले अनि त्यहाँ छ भन्यो भनेपछि एकचोटि दिन सक्ने, अनि अरू बेलामा दिन सक्ने भने अनि त्यो फ्लप खान्छ कि।
अँ, अलि त्यो
कहिले काहीँ मात्रै हुन्छ त्यहाँ भन्ने हुन्छ कि।
एकदमै।
रक्सी मैले कस्तो राखिदिनु भने जस्तो पनि राखिदिनु कि, रक्सी लेभलको पनि राखिदिनु भयो।
लोदेखि हाइसम्म।
लोदेखि हाइसम्म राखिदिनु कि।
एकदमै।
कतिपय मान्छे म कोदो खान्छु भने कोदोको राखिदिने, भक्तपुरको वासा खान्छ भने वासा पनि राखिदिने होइन।
कुनै पनि कुराहरूको चाहिँ कमी नै नहोस्।
कमी नै नहोस् कि। लोकल अन्डादेखि लिएर सब के।
सानो त्यो बट्टाइदेखि लिएर
बट्टाइदेखि लिएर त्यो लौकादेखि लिएर सबै होस् कि।
अँ, धेरै नै एकचोटि आएपछि पछि अर्कोचोटि नै आओस् कि बाटो।
सधैँ कि यहाँ चाहिँ यो हुन्छ भनेपछि छ भनेर भन्ने होस् कि, छैन आज त यो भेटेन नै नभन्ने, जहाँबाट होस् त्यो उस गरेर पूर्ति गरेर अँ।
अर्डर भएपछि बरु नहुँदा नि निकाल्न सक्नु पर्यो ठ्याक्कै हुँदा र त्यो भयो भने सबभन्दा राम्रो हो नि।
मैले चाहिँ यसो सोचेको, मैले तल चाहिँ होइन रुमै बनाउने, माथि टपमा बनाउने के बाउ, त्यो नै चुलो बनाउने माथि होइन, भ्यू पनि हेर्ने, आगोले पकाउने कि बाउ माथि छतमा पनि।
भ्यूहरू नि हेर्ने टाइपको। हजुर।
त्यो के अरे इँटा लगेर, कहाँ इँटा लगेर चुलो बनाउने कि।
चुलो बनाउने।
दाउरै माथि लगेर मासला भरि सोचिरहेको छु मैले।
एकदमै।
भात नेपाली चुलो हो ट्याक्क बनाउने।
जस एकचोटि मान्छेले मन पराएपछि त त्यत्तिकै नै हुने भयो नि।
चिकन।
यसरी नै त्यो माथि एउटा त्यो तपाईँको स्विमिङ पुलवाला छ नि।
ट्याङ्कुलेटी।
त्यो कसको हो?
अन्त श्याम भाइको।
दिदीहरूले खान्छ?
मैले खाने भन्छ नि, मैले भन्दा चौर खान्छ यिनीहरूले, यसले रक्सी।
व्यवसाय चाहिँ के गर्नुहुन्छ उहाँहरूको?
यसले यसको त के अरे अहिले यहाँ प्लानिङ गरिरहेको छ। पहिला मेडिकल थियो, अहिले चाहिँ के गर्छ भने फेरि पहिला चाहिँ मेडिकल कलेजमा मेडिकल थियो यसको, अहिले मेडिकल बेचेछ।
ए, अरू के व्यवसाय यहाँ चाहिँ अहिले आना कस्तो छ अङ्कल जग्गाहरूको यो एरियामा?
के गर्छ भने यहाँ त्यही 14, 15, 17, 18
त्यसोमा छ है यहाँ। यहाँसम्म ठिक छ नि अङ्कल?
यहाँसम्म त ठ्याक्कै ठिकै के उद्धव विष्टे घर त्यही हो,
त्यो ए
यसकै भाइको जग्गा हो त्यो हामीले हेर्ने अहिले त्यहाँ हेर्ने।
ए माथि
त्यो चाहिँ उसो बस्छ ऊ माइलो दाईको
ए
घुम्नु सानो चोर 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 भेटा सटा भन्दै मैले फेरि बोल्दो रहेछ।
यहाँदेखि पुरै ढलान हाले है।
यहाँदेखि अब यता होइन, अन्त माथि गर्छ कि यहीँ मात्रै हो।
अब यो 200 ढलान हाल्नु मान्छे है अङ्कल? यति चाहिँ बाँकी हो।
अलिअलि पाइन्छ, कोही कोही अलिअलि सानो सानो पाइन्छ।
एक सरो ढलान माथिसम्म त्यो।
तल्लो बाटो पनि ठिकै रहेछ नि त। पर्यटक चाहिँ लास्टै पर्यटक ठाउँ बन्यो क्या यो।
त्यही त। यहाँनिर मुख्य चाहिँ के छ अङ्कल गन्तव्य स्थलको चाहिँ?
यो काठमाडौँ वर्ल्ड देख्ने उज्जवल।
काठमाडौँको प्लस अब बस्ने आनन्द हुने भयो। अनि एरिया नै कस्तो छ
पानी चाहिँ अब नेचुरल पानी हो फेरि।
नेचुरलै हो है।
यहाँ सबै मुहानबाटै आउने हो, खोलाबाट ल्याउने हो पानी।
यहाँ माथि त पुरै मुहान पनि होला पानी हो। ए पहिला त सुन्दरजलबाट लिन्थ्यो नि, सुन्दरजलमा त्यो खाली पानी बिक्दा फेरि अर्थ बिच्चा जङ्गलको बाटो आनन्द के।
रामेश्वर फुयालको then हो यो सबै।
जोड्दै जोड्दै
अनि माथि अलिकति पाइन्छ तल, त्यति हो।
सब ढलान त सबै भयो। हजुर
8 आना जग्गामा होइन, 7 ढलान बनाएर एउटा ऊ राख्ने, के अरे लिफ्ट राख्ने है।
हजुर
अनि माथि चाहिँ हाम्रो के अरे टपमा रेस्टुरेन्ट राख्ने,
हजुर त्यहाँबाट
माथि चुलो आगो दाउराको चुलो बाल्ने भयो माथि होइन, दाउराको चुलो बाल्ने माथि, किचनलाई सलिड पुरानो हाम्रो गाउँको जस्तो बनाउने होइन।
हजुर एकदमै हजुर
अनि माथि चाहिँ अनि ठाउँ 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 बनाउनु बस्ने ठाउँ कि आफ्नो आफ्नो ग्याङ 10 जना 15 जना अट्ने ठाउँ बनाइदिने कि, ग्रुपिङ ग्रुपिङ बस्ने ठाउँ बनाइदिने कि।
एकदमै त्यो ग्रुपिङ ग्रुपिङ टाइपको है।
ठाउँ ठिक छैन त त्यो उयो हो,
उ त्यो हो।
उ त्यो वाल लगाएको छ नि त्यहीँनिर।
हजुर काठमाडौँ भ्यू चाहिँ पुरै देख्दो रहेछ है।
अहिलेलाई 8 आना लिउँ जग्गा होइन, 8 आना भइसक्यो काम सुरु गरौँ सबिन होइन, सुरु गरौँ।
हजुर हजुर
हेर्नु बाटो यस्तो राम्रो छ क्या, ल हेर्नु यत्रो बाटो छ, कुनै सानो बाटो पनि छैन।
अहिले बाटो दामी भएछ यो त।
त्यो उयो त्यो काइसरी चाहिँ सानो कि एउटा मोटरसाइकल आयो भने ठाउँ छैन।
अस्ति हामी आउँथ्यौँ यहाँसम्म आउँदा चाहिँ यो बाटो पुरै कच्ची थियो क्या, अहिले पुरै त्यो ढलान पुरै
ए हेर्न यो ढलान 20 वर्ष केही हुँदैन भयो। यो ट्याङ्कुलेटी भनेको चाहिँ यो गहिरो हुन्छ कि हो,
हो यहीँनिर यहाँ गएर यहाँ स्विमिङ पुल पनि छ होइन?
स्विमिङ पुल छ हो, ट्याङ्कुलेटी पनि
हजुर अहिले यहाँ माथि रिसोर्ट चाहिँ कतिको छ अङ्कल अहिले?
रिसोर्ट त छ, धेरै छ भयो, धेरै छ।
धेरै छ है।
कस्तो महँगो महँगो रिसोर्ट छ,
अनि पत्तो पाराले यो एरिया चल्यो नि भोलि पछि हेर्नु नि यो भ्यू।
धेरै चलेन। यो यहाँनिर चाहिँ कति 6 रुपियाँ जग्गा छ भाडामा दिने रे यो चाहिँ, यहीँ लिजमा दिने त्यो चाहिँ।
हजुर लिजमा दिन्छ उनीहरूले। ए
लिजमा लिएर काम छैन भनेको।
लिज
अब सुन, अब अलिकति चलेपछि ल छोड्दै भने नि ल 7 वर्षको एग्रिमेन्ट गर, 7 वर्षपछि अनि कहाँ जाने त ल भन त।
त्यही त ल यो हामी आफै गर्ने भयो भन्यो भने त्यहाँ
यहाँबाट ढलान छैन अलिकता,
त्यहाँ साँझ भइसकेर चाहिँ
यहाँ अब यहाँबाट गर्छ ढलान यसपालि।
यति चाहिँ अप्ठ्यारो छ होइन?
अलिकति अप्ठ्यारो छ। यो यसपाला गर्छ यो ढलान। पैसा त पाइसकेछ, पैसा आइसकेछ। यति ढलान छैन, 2 ट्रनिक ढलान छैन। यो यसपाला गर्छ ढलान।
त्यहाँदेखि ग्राभेल स्राभेल त हालिसकेर राम्रो छ त।
अस्ति हामीले राजघाट गएर हामीले हेरेको जग्गा चाहिँ उयो माथिको।
यो माथि
कस्तो हुन्छ नि यो माथि फेरि ढलान छ, पिच छ, पिच र ढलान छ।
त्यहाँ माथि फेरि पिच गरेपछि पुरै कम्पाउन्ड सम्पाउन्ड हालेर के गरेर यो चाहिँ के बन्यो अङ्कल?
यहाँ चाहिँ रेस्टुरेन्ट बनाउन लाग्यो, यिनीहरूले त्यो चलाउन सकेको छन्। यिनीहरू त्यत्तिकै बसिरहेको छ।
ए
मलाई भाडामा लियो भने अस्ति खै नदिँदा म आफै चलाउनु भन्दै त्यो 10 बजी गर्दैछ।
रुमहरू पनि बनाएर होइन?
रुमहरू सिङ्गल सिङ्गल रुम बनाएको छ। यो यसपाला चाहिँ अब यो हुँदैपछि ठ्याक्कै ढलान हुँदैछ।
हजुर, यति ढलान भएपछि त हिरो भइहाल्यो नि।
हेरेको जग्गा यही हो। ल
हजुर।
यो होइन, अब यसलाई यता यता पनि बढाएर लिनु मिल्यो, अनि यता पनि बढाएर लिनु मिल्यो कि।
यो चाहिँ यो आना आना बनाएपछि
यो चाहिँ प्लटिङ गरेको हो कि
ए यहीँ प्लटिङ गरिराखेको छ है।
यो 4 आना, यो 4 आना 8 आना भयो होइन।
हजुर
यो चाहिँ यहाँसम्म जान्छ 8 आना, यहाँसम्म जान्छ 8 आना होइन।
हजुर।
बढाएर लिनु पायो भने यहाँसम्म जान्छ 8 आना, 12 आना लिनु पायो भने चाहिँ यो 1 हुन्थ्यो।
ए यो चाहिँ 12 आना हो?
योसम्म पुग्दा चाहिँ 12 आना, यो 4 आना हो, यो 4 आना,
ए यता 4 आना, यो 4 आना,
यो बाटो,
यो रोड हो।
यो बाटो काटेको छ।
ए
यहाँ त युवान हुन्छ नि।
काठमाडौँ सहर पुरै देखिँदो रहेछ सर्लक्क।
यहाँबाट यो नारायण थान एउटा देख्दैन होइन, चक्रपथदेखि तल त्यो सबै देख्छ।
हजुर, यता
एयरपोर्ट यही भइहाल्यो सिधा। यत्रो घर बनाउँदाखेरि त ऊ त्यो छेउमा त छेउमा
हो यो जग्गा चाहिँ
पल्लो पल्लोमा
यहाँ परदेखि होइन,
त्यहाँदेखि यहाँ
त्यहाँदेखि त्यहाँसम्म होइन, यहाँ उता परसम्म है, तलसम्म।
यहाँदेखि तलसम्म यो बाटो,
यो चाहिँ त्यो पछि बाटो खन्ने बाटो हो नि।
यो होइन, यो बाटो काटिसक्यो, यो जग्गा गइसक्यो कि यो बिक्री भइसकेको छ।
ए जग्गै बिक्री भइसक्यो यिनीहरू।
यो मेन बाटो त्यही भइहाल्यो, यही भइहाल्यो।
हाइवे यो भइहाल्यो।
होइन, सात तलै बनाउने काम,
तारेभिरको चाहिँ एकदमै राम्रो, धेरै राम्रो दृश्य हेर्नुहोस्।
7 तला बनाउने हो कि यो चाहिँ।
7 तला भयो नि धेरै राम्रो भयो नि।
हाम्रो कति, हाम्रो तल कति तल थियो?
तल 5 6 7 हो त्यो नि।
7 तलै त हुने होइन, 7 तलै बनाउने हो कि लिफ्ट ट्याक्क राख्ने।
काठमाडौँको भ्युजहरू चाहिँ सब देखेर एकदमै टक्क डाँडामा दामी रहेछ होइन। यो पनि बाटो खन्छ कि यो के हुन्छ यो चाहिँ?
होइन, यो तल्लोपट्टिको जग्गा हो, यसलाई हामीले मतलबै नराखौँ न।
ए भिडियो हेर्दै गर्नुहोस्, एकदमै राम्रो छ, ल हेर्नुहोस्। तर काठमाडौँ एरिया हो कि नै भनौँ, यो चाहिँ कुन चाहिँ भक्त, यो कुन एरिया हो अङ्कल यो?
कुन यो गोकर्ण देशे, यो गोकर्णको जङ्गल त यही त हो नि।
हजुर।
त्यो गोकर्णको जङ्गल ऊ त्यो ऊ भक्तपुर उता उता, यो चाँगुनारायण यहीँ, चाँगुनारायण यहीँ हो।
भक्तपुर उता पऱ्यो होइन?
अब एयरपोर्ट यही भइहाल्यो।
चाकुनारायण यता भयो, एयरपोर्ट उति छँदैछ। तर राम्रो चाहिँ धेरै नै राम्रो छ अङ्कल। ठिक नै ठिक छ।
अनि यहाँ एकदम ठिक छ कि भ्यू?
डाँडामा टक्कै यो नि जग्गा नि ठिक छ, एकदम राम्रो रहेछ। गाइज मैले चाहिँ तपाईँहरूलाई तारेभिरको आउँदाको बाटो हरेक देखाएँ, म फर्किँदा पनि देखाउने छु। तारेभिरबाट चाहिँ एकदमै राम्रो राम्रो काठमाडौँको चाहिँ सानादेखि ठुलासम्म सबै दृश्यहरू देखिन्छ। तपाईँहरूले विशेष हेर्नुहोस्। मनोरञ्जन युट्युब भ्लगलाई विशेष माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। म र अङ्कल आउनुभएको थियो, हामी चाहिँ यहाँनिर सट्ट जग्गा सग्गा नै हेरौँ केही गरौँ भनेर तपाईँहरूले चाहिँ विशेष हेरिदिनु, मन पराइदिनु। हेर्नुहोस्, अरूभन्दा नि यहाँनिरबाट भ्यू चाहिँ एकदम राम्रो, त्यहाँबाट भन्दा नि यहाँबाट भ्यू राम्रो देखिँदो रहेछ।
यहाँबाट राम्रो देख्छ, त्यो त्यहाँ ट्याङ्ग्लिटीबाट त राम्रो देख्दैन।
त्यहाँ त्यस्तो भ्यूै छैन नि, यहाँबाट चाहिँ भ्यू
भ्यू त यहाँबाट देख्ने हो नि।
एकदमै के बाफ्रे बाफ। यो बस्ती नि पछि त्यो बस्ती जस्तै यो हुन्छ है अङ्कल, हेर यहाँ हुन्छ अब यही हो।
अब त्यो बस्ती जस्तै यहाँ हुन्छ। अब यहाँ अब पुरै ऊ नै टनेल मात्र छ नि, अब पुरै घरै घर हुन्छ।
आमामा, अहिले टनेल मात्रै छ नि त धेरै एकदमै। अहिले यो बस्ती जस्तो। अनि ल
बसेको पनि ठाउँ छ।
फर्क्यौँ, तारेभिर पनि हेरिहाल्यौँ। तारेभिर एकदमै राम्रो थियो। मैले र अङ्कलले तारेभिर हेरिहाल्यौँ,
तारेभिर चाहिँ
एकदम सोलिड है।
सोलिड छ कि यत्तिको भए ठाउँ पनि पुग्छ कि हामीलाई। अन्डरग्राउन्ड पार्किङ त मुनिको तल पार्किङ गरिदिने।
हजुर, अब तारेभिरबाट हामी चाहिँ सर्लक्क फर्किँदैछौँ। विशेष सर्लक्क घाम लाग्छ है, घाम लाग्दा त कस्तो राम्रो देखिँदो रहेछ।
धेरै राम्रो देख्छ नि।
हजुर, मान्छे भित्रै भ्यू हेर्न नै आउँछ होला धेरै धेरै।
हेर्नु भ्यू कस्तो राम्रो, भ्यू हेर्दै आउने हो नि, भ्यू हेर्न आउने ठ्याक्क बस्ने रमाइलो ठाउँ।
एकदमै भ्यू हेर्न चाहिँ एकदमै लायकको तारेभिर एरिया।
बाटो पनि ठुलो छ क्या अरूभन्दा।
बाटो सब ढलान भएर एकदम राम्रो छ, थोरै मात्र कच्ची रोड हो। अब यो पनि ढलान साह्रो भइहाल्छ, त्यहाँपछि त विशेष राम्रो हुनु भइहाल्यो नि।
अब यो ढलान हुँदैछ।
अहिले पछिल्लो समय धेरै नै छाएको यही नै हो होइन? यो भाइरल रोड साइड छ नि हो,
होइन, पछि हुने ठाउँ पनि यही हो।
पछि हुने नि हो है।
किनभने काठमाडौँबाट यहाँ चिसो पनि छ, चिसो मौसम त्यस्तै राम्रो हुन्छ, जाडो महिना पनि ठिक्क हुन्छ।
मौसम पनि अलिकति केही छ। हजुर, त्यसै आफैले गरौँ व्यवसाय भनेर के गरे होला होइन, मिहिनेत गरिरह।
आफैले गर्न लागेको छ यिनीहरूले गर्दैछ।
त्यति धेरै राम्रो राम्रो रुम त बन्दैन, एकदम सिम्पल सिम्पल भनिन्छ। पहिला सुन्दर जग्गा एरिया चल्दाखेरि यो एरिया त्यस्तो वास्तै थिएन एङ्गल, यो एरिया यो त्यति नचल्दाखेरि हो। यहाँ तल स्विमिङ पुल बनाएर यिनीहरूले राम्रो खर्च गरे है। पछिको भविष्य हेर्नलाई
यिनीहरूको पनि पार्टनर छ धेरै तिनीहरूको।
पार्टनर धेरै छ।
त्यो चाहिँ बाबुबाजेले गरिदिएको ठाउँ ठिक छ भन्ने हुन्छ कि
पुस्तौँ पुस्तालाई भने
पुस्ताै पुस्तालाई हुने ठाउँ हो कि बाबु। हेर्न ल, अब यो चाहिँ जमिन डुलाएसम्म हुने चिज हो ल।
एकदमै हो।
जमिन छ नि, उयो उथल पुथल मुजी पुरै सिद्धियो भने चाहिँ होइन, त्यो सिद्धियो।
हजुर, भएन त्यो सकिदियो
नत्र पनि यो पृथ्वी हुन्जेलसम्म चाहिँ यो व्यवसाय चल्यो के।
एकदमै हो।
कम राम्रो ठाउँ छ ल, हेर न ल, ट्याक्क डाँडामा है, डाँडामा टक्क बसेको भ्यू कस्तो राम्रो देखिने ठाउँ चाहिँ।
टक्क डाँडामा भ्यूहरू पनि टक्क।
अहिले अब यो किनेन भने म 1-2 महिनापछि यो अर्काले किनिहाल्छ। अस्ति मैले भन्दै थिएँ, म लिन्छु नि आठाना भनेको, एक दुईजना आइरहेको छ है गणेशलाई अलिक छिटो गर भन्दै थियो कि मलाई।
ए
त्यसले
हामीलाई विशेष मिलाएर गरिदिनु।
विशेष अब म फोन गर्छु त्यसलाई, आज ब्याङ्कमा जानु पऱ्यो। कति बज्यो?
धेरै बजी छैन अहिले।
9:38 बज्यो। लगभग त म मोटरसाइकल गाडी घरमा राखेर मोटरसाइकल पनि जाउँ क्या हो, त्यहाँ गाडी राख्ने ठाउँै छैन कि त्यो ब्याङ्क।
साइडल्यामा
साङ्ग्रेलामा होइन, तल साङ्ग्रेलामा त बन्द गर्ने त्यो उमै राम्रो, लक्ष्मी क्यास ब्याङ्कै राम्रो छ कि।
ए
साङ्ग्रेला र उसको क्याटेगोरी एउटै हो। लक्ष्मी क्यास ब्याङ्कमा भनेको हामीले गरिरहेको छ, साङ्ग्रेलामा अहिले छैन।
कारोबार अहिले छैन है कारोबार गरे। ए
त्यही हाम्रै उयो ब्याङ्क उसको पैसा राख्ने मात्रै त हो नि, होटलको पैसा
त्यही होटल मात्रै होइन है। पहिला पहिला चाहिँ त्यहाँ राम्रो कारोबार गरिरहेको थियो उसमा।
हामीले घर नबेच्नुन्जेल त्यसमै थियो, बेचेर अहिले उसमा छ, राम्रो छ। कति पोइन्टमा दिने रहेछ भन्नु बुझ्नु पऱ्यो होइन। अहिले हामीले 50-50 लाख, मेरो त लोनै त्यहीँ थप्छु 50 लाख। मेरो दिमाग आयो कि सुन नबेच्ने, सुन बेच्नु भने पछि उ गर्नलाई बेच्ने, अहिले सुन नबेच्ने होइन भयो।
हजुर हजुर
50 लाख रुपियाँ लोन त्यहीँबाटै तान्ने कि,
एकदमै।
त्यहीँबाट तान्छु म लोन। अहिले कुरा गर्नु पऱ्यो त्यो पनि होइन, मलाई लोन पनि दिनु पऱ्यो, अर्को त्यो जग्गालाई पनि फेरि लोन दिनु 2-4 लाख रुपियाँ महिना गरिदिनु पऱ्यो त्यसलाई।
ओके भएपछि सबिन सुजनलाई पनि भन, अब हामीले यसरी गरेँ, यसरी हो, यो यो भनेर फोटो पनि पठाइदिएँ, के भन्छ।
हामीले मिठो कुराकानी सँगसँगै तपाईँहरूलाई चाहिँ हामीले तारेभिरको हरेक दृश्यहरू पनि देखायौँ र अङ्कल र म राम्रो कुराहरू पनि गऱ्यौँ। व्यापार बिजनेस सँगसँगै हरेक कुराहरू तपाईँहरूले विशेष मनोरञ्जन युट्युब भ्लगलाई चाहिँ विशेष हेरिराख्नु भएको छ भने पुनः आशा गरेको छु र यस्तै मिठा मिठा भिडियोहरू र मिठा मिठा कुराकानीहरू अझै ल्याउनेछौँ। सँगसँगै तपाईँहरूले हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्ने पुनः आशा गरेको छु। म तपाईँहरूको सहकर्मी सबिन भण्डारी। तपाईँहरूलाई विशेष सबैजनाको कुराहरू सुनाइरहेको छौँ र तपाईँहरूले चाहिँ हरेक व्यक्तिको कुरा र हरेक कुराहरू सबैले सुन्नुभएको छ भने पूर्ण आशा गरेको छु। सँगसँगै आजको यात्रा चाहिँ एकदम राम्रो नै भयो र काम पनि एकदम राम्रो लागेकोले तारेभिरको यात्रा चाहिँ एकदम दामी भयो। तपाईँहरू पनि आउनुहोस्, रमाउनुहोस् र तारेभिरमा विशेष रमाइला रमाइला दृश्यहरू देख्नुहोस् र काठमाडौँ भ्याली चाहिँ पुरै देखिन्छ तारेभिरबाट। सँगसँगै यो भिडियोबाट चाहिँ कसैको जिन्दगीसँग मेल खाएमा, कसैको चाहिँ मेरो बारेमा भनेको जस्तो लागेमा चाहिँ क्षमा प्रार्थी छौँ। हामीले कसैको बारेमा भनेको छैनौँ, हामीले चाहिँ आफै कुरा गरिरहेको छौँ। विशेष हेरिदिनु होला। टक्क तारेभिरको एरिया छिनिरहेको छ होइन? यहाँबाट यो उता चाहिँ गोकर्णेश्वरै बन्ने हो कि?
सब माथि पनि गोकर्णेश्वरै हो नि, गोकर्णेश्वरै हो नि, वडा नम्बर 3 हो नि, हाम्रै वडा हो कि मेरै गाउँकै
यति नै गोकर्णेश्वरै बन्ने हो त्यहाँ। ए ए घरकै वडा हो त्यो माथिसम्म। अब यति दुइटा ढलाउनु भयो भने चाहिँ
होइन। यति चाहिँ अब ढलाउँदा उताको डन्डी काट्दै छ त, उसले डन्डी काटेको यहीँको लागि त नि।
यति रहने कि? ए
यति चाहिँ घरकै लागि हो क्या अरे यहाँ होइन, यहाँको त परिसर चाहिँ एक पाखा गऱ्यो होइन, दुई पाखालाई परेछ।
त्यो भनेपछि त
अस्ति हामीले स्कुललाई कति 8वटा कम्प्युटर दिएको,
हजुरको ऊबाट क्लबबाट
क्लबबाट 8वटा कम्प्युटर दिएको
ए यही स्कुल हो
ए स्कुललाई।
यो यहाँ बनिरहेको छ, के बन्छ
यहाँ भन्दा
यहाँ? क्याबी स्याबी केही बन्छ यो?
है सोचै छ बिस्टेको गाउँ हो यो।
यो चाहिँ
यहाँ यिनीहरूको एउटा पनि पूजा रहन्छ यहाँ पनि। यो अरूको उसमा बसेको रहेछ यिनीहरू राजभण्डारी कसको उसमा एउटा पनि छैन पूजा।
ए ए
उकालीमा बनायो अनि कसैको पनि छैन यहाँ पूजा।
ए बिना पूर्जाकै सबैले यो चाहिँ गरेर चर्चेर चाहिँ खाइरहेछ, पछि त्यस्तै भयो भने गाह्रो हुन्छ नि।
त्यो यस्तो रहेछ कि राजाको पालामा कुन चाहिँ एउटालाई चाहिँ एउटा लङ्गडा घोडा र के दिएर उस गरेर तैँले दिनभरि कति घुम्न सक्छ गर भनेर दिएको रहेछ राजाले यो ठाउँ।
ए ए हजुर
अनि त्यसको ठाउँ हो अरे, यिनीहरू आएर कमाएर खाएर बस्यो कि यिनीहरू।
ए कुनै बेला थियो नि त, पहिला पहिला जग्गाहरू औँसा लाउँदा नि तैँले जति जति जोत्दा सक्छ सब 8 दिनभरि जोत्दा धेरै हो भनेर त्यही गरेर एरियाहरू राम्रो, जस्तो काठमाडौँ एरियाहरू यताउता टक्क देख्ने के भने पछि पछि
पूजा सुजा के ठाउँ पछिलाई कसो भने यो छोरा नाति पलातीसम्म अलिकति त्यहाँ थप्दै थप्दै जाँदै गऱ्यो भने त्यो ठाउँ चाहिँ एकदम राम्रो हुन्छ कि पर्यटक क्षेत्र हो।
पर्यटक क्षेत्र
त्यहाँ यहाँबाट उहाँ उसमा जान्छ के अरे यो उसबाट
एरिया पनि छ है। ए भाइरल रोड जाने त उता भइहाल्यो।
होइन भाइरल रोड भन्ने यहाँ राम्रो चल्छ, यहाँ स्ट्यान्डर्ड मान्छे आउँछ कि
एकदम भाइरल एरियाहरू सबै राम्रो छ जस।
होइन। ठाउँ त एकदम ठिक छ। यहाँ अहिले हामीले यत्तिको पैसा लिएर यत्तिको हामीले ऋण गर्नु त आँट्यो भने आँट्योपछि चाहिँ सही हुन्छ कि
हजुर अहिले आँट्यो भने पछि सँगलाई भयो।
के ठिक छ दाइ? ल दाइ, यिनीहरूले पनि हेर्दा भने त्यो माथितिर डाँडा अहिले हामीले भएको जग्गा यिनीहरूले पनि 9 दिएकै हो। एक त्यो 5 रुपियाँ छ कि त्यो भिर मुनिको पनि जग्गा हो, भिर मुनिको पनि 9 दियो।
ए
अनि यसले 12 गति यसले पनि दिएन। अब हामीले पनि टुक्रा किन्दाखेरि 15 भनेको 16 भनेको त त्यसले 16 भनिरहेको छ, 15 दिन्छ कि भने 8 छ मेरो चाहिँ होइन, 16 भनेको छ त्यसले। मलाई चाहिँ मिलाएर दिनुपर्छ भनेको ल अलि छिटो गर भन्यो भन्दै थियो, भाउ चाहिँ छिनेको छैन होइन।
हजुर
त्यो अब नभए वाट्सएपमा कुरा गरौँला नि अहिले त्यसलाई। अब ब्याङ्कमा नि एकचोटि जाउँ, ब्याङ्कमा एकचोटि गएर कुरा गरेर ब्याङ्कले के भन्दो रहेछ होइन,
यस्तोसम्म गर्छु भन्ने हुन्छ नि त।
त्यसो गर्छु भन्ने कुरा गऱ्यो भने ठिक छ
ब्याङ्कले साथ सपोर्ट दिनुहोस्
भनेर कुरा गऱ्यो भने
हजुर। हेर्दै त यो एरिया नि बजारै भइहाल्यो नि, हेर्नु न अहिले त है।
केही थिएन बाबा। मैले 1 लाख रुपियाँ आनामा त यही अहिले भर्खर फोन गर्नु दाइले लिएर राख्नु जहिले पैसा दिनुहुन्छ भने मैले त्यतिखेर पैसा चलाएको छ, म 1-2 लाख रुपियाँ कहिले टुट्दैन होइन, 50-60 हजार कहिले खातामा के अरे खल्तीमा टुट्दैन।
पहिला के थियो?
अनि मैले हिँड्यो खाएँ मैले भइहालेछ नि भन्ने त्यो दिमागै कस्तो फरक भयो कि। अहिले जस्तो मेरो दिमाग चल्दिएको हो भने यतिखेर म यो जग्गा त कति हुन्थ्यो नि यतातिर।
त्यो बेलामा
अन्त मेरो घर अगाडि डाँडामा पनि त्यही भनेको थियो दाइले, ए 3-4 आना लिएर राखेँ गणेश, मैले जहिले हुन्छ 20-50 हजार 20-50 हजार दियो भनेको, त्यो मलाई पैसा पनि हुन्थ्यो त्यतिखेर, केही फरक पर्दैन। उसलाई मैले सामान मात्रै बालुवै झारिदिएर ठाउँ ठाउँमा झारिदिएको भए पनि पुग्थ्यो कि।
एकदमै
दिमाग बुद्धि नभएको म
त्यो बेलामा छँदैछ भन्ने जस्तो भयो।
के होइन, दिमाग कहाँ गयो मैले जग्गा भनेको जस्तो लाग्ने कि। अहिले फेरि जग्गै र घरै भनेको जस्तो लाग्छ मलाई।
त्यो बेला जग्गा र त घरमा विशेष टार्गेट।
त्यो ठाउँ चाहिँ हामीलाई पछि धेरै भविष्यसम्म हुने चाहिँ त्यो हो। यसो गर अब त घरमा गएर त्यो मोटरसाइकल लिएर आइज होइन, म तल उसो बस्छु, तेरै मोटरसाइकल जाने त्यहाँ उससम्म चुइसबारीसम्म गएर आउँ ल।
हजुर हुन्छ।
अनि ब्याट लिएर आउँछु खाना खानु भयो। त्यो केटाहरूले हेरिरहेको छ नि, ऊ सुत्यो कि फेरि अन्त सुत्यो पनि त्यो पुजेले भ्याउँछ।
छ।
म त्यति।
अब त खासै के छैन नि, अहिले त पुगिसक्नु भयो होला। ल है तपाईँ, अब अझै हामी तारेभिरको हरेक सानोदेखि ठुलासम्म दृश्य देख्यौँ। यति धेरै दामी र काठमाडौँ भ्याली चाहिँ पुरै देख्दो रहेछ तारेभिरबाट। मैले चाहिँ तपाईँहरूको लागि जाने बाटो आउने बाटो हरेक देखाएँ, तपाईँहरूले विशेष हेरेर मनोरञ्जन गर्नुभयो होला भन्न चाहन्छु। सँगसँगै भिडियो हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु र सब्सक्राइब पनि विशेष गरिदिनु र छेउमा रहेको बेल आइकन पनि विशेष बजाइदिनु। हस् त, धन्यवाद, बाबा।